हामी थारूहरूको माघी मेलामा के के खाना पाइन्छ सो तपाईहरुलाई देखाउँछु ल। यो चाहिँ हाम्रो घोगी भइहाल्यो। अनि मेरो डान्सवाला भिडियो अलिकति धेरै त हाले हैन मैले, देख्न सक्नुहुन्छ घोगी, ढिक्री अनि यो चाहिँ फ्राई गरेको माछा। हाम्रो माघीहरूमा चाहिँ यस्तै। अनि अर्को के के भेलाका सेलाका के के हुन्छ त्यो त अब ठाउँ ठाउँ अनुसार बनाइन्छ। हाम्रो यता कपिलवस्तुतिर मन पर्नेले बोलाउँछ तिल लड्डु हैन, भेली भुजा, मन नपर्नेले बोलाउँदैन, त्यही भएर। अनि देख्न सक्नुहुन्छ यो चाहिँ घोगी खान लागेको थियो, दामी थियो तर पिरो थियो, किनकि म पिरो खाँदिनँ, पिरो नखाने मान्छेले पिरो हुन्छ हैन, मैले धेरै खान सकिनँ। अनि भिडियो बनाउनको लागि चाहिँ तानिदिएको, स्वाक स्वाक तान्दाखेरि आएन, सो अर्को भिडियोमा छ, मैले अलिकति दुई चारवटा पिस खाएको हैन। देख्न सक्नुहुन्छ यो फेरि माछा माछा माछा, हाम्रो थारू माघीहरूमा माछा हुन्छ, घोगी हुन्छ हैन, ढिक्री हुन्छ, अचार हुन्छ, सो देख्न सक्नुहुन्छ। अनि कहाँ कहाँदेखि मेरो भ्लग हेर्नुभयो साथीहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि हाम्रो माघीमा फेरि पाहुना बोलाएपछि पाहुनाहरूलाई यसरी सुपोमा ल्याएर राखिन्छ। हाम्रो चाहिँ पहिल्यैदेखि चलन छ हैन, हाम्रो थारूहरूको सुपोमा राखेर यसरी दिने, देख्न सक्नुहुन्छ। घोगी माछा, घोगी माछा मिक्स छ, एउटै माथि माथि राखिदिनु भयो। त्यसपछि हामी चाहिँ खाना थाल्यौँ, दाईहरू म अनि दाईको साथी अनि बहिनीहरू सबैजना थियौँ नि त। हामी खाँदै रमाउँदै भिडियो बनाउँदै नि सँगै पढेका साथीहरूसँग भेट भएको थियो हैन, सँगै बसे रमाइलो गरे। अनि फेरि मैले बिल्लुको, बिल्लु भनाउँछ मेरो बहिनी बिल्लु, उसको पनि भिडियो बनाइदिएको। देख्न सक्नुहुन्छ कति थरी कति प्रकार छ कि यहाँ चाहिँ अचार भयो, माछा भयो। अनि ऊ चाहिँ मेरो भैया, अनि भिडियो गर्दा ह्या जहिले मेरो भिडियो गर्छ, नगर मेरो भिडियो बुझिस् नगर भनेर रिसाइराख्नु भएको थियो। म गर्छु ल भाइजी, रिसान मत बडे भैया, बडे भैया। ऊ चाहिँ साथी सुनिल, अनिल हैन, सबैजना हुनुहुन्थ्यो, बसियो सर भिडियो गराइदियो, बहिनीहरू पनि थिए, सबैले खाइयो सर, मनिका, सृष्टि अनि त गोलु, उता फेरि छोरोले पनि खाने र घोगी, त्यसपछि खाइयो, सो रमाइलो भयो साथीहरू। ह्याप्पी माघी, ह्याप्पी माघी। अन्त मेरो साथी चाहिँ त्यही बसेको स्टेजनिर, स्टेज भन्छ हैन, स्टेज के भन्छ, स्टेज डान्स गर्ने ठाउँमा। अनि उसलाई लिएर गइदिएको थिएँ मैले, ल खा भनेर मेरो साथी। अनि उता फेरि कबिलाई पनि भोक लाग्यो, ल खाम सबैजना निकाल्दै खाँदै गरेको थियौँ। अनि उता फेरि शिवशङ्कर मामा हुनुहुन्थ्यो, तपाईँले मास्क लाउनु भयो भन्दा मास्क खोलिदिनु भयो हैन। अन्त अब टोपी पनि खोलिदिउँ भन्दा अब उहाँको चाहिँ मान्छे बित्नु भयो नि त घरमा, त्यही भएर अनि टोपी नखोल्ने, किनकि उहाँ चाहिँ हम तक्लिया है, कपाल फाल्नु भएको थियो नि त हैन। अनि मामाले घोगी दिए, मामाले एउटा घोगी खानुभयो। त्यसपछि यता लिएर आएर सबैजना खाम भन्दा चाहिँ कहाँबाट एउटी साथी आइछिन् क्या हाम्रो, काममा जान्छन् आजको दिन पनि, आज गाउँमा प्रोग्राम छ, गाउँमै ननाचेर खुब आजको दिन ड्युटी जानुपर्छ, कति पैसा कमाउने हो र भनेर मैले डाइलग हानिदिएँ। त्यसपछि हामी चाहिँ जाडो जाडो भएर हैन कुरिरहेको थियौँ साथीहरू, हामी चाहिँ कुरिरहौँ, हाम्रो पालो कतिखेर आउँछ भन्दै ऊ गरियो के अरे बसियो। यता फेरि आमा छोरा ही गर्दै। त्यसपछि रमाइलो भयो साथीहरू हैन, सबै साथीहरूसँग।